कुराहरूमा गृहमन्त्रीलाई म धन्यवाद के दिन चाहन्छु भने अस्ति एनजिओको खाजा खानु भएन, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र गृहमन्त्रीजीले के भन्नुभयो भने 100 दिनको जुन समीक्षा गर्नुभयो त्यसमा के भन्नुभयो भने राम्रो काम गरेको छैन भने केही नराम्रो काम पनि गरेको छैन, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। कम्तीमा त्यति भन्ने आँट गर्नुभयो। र कुनै मन्त्रीले खल्तीमा राजीनामा लिएर हिँडेको मलाई सुनेर दुःख लाग्यो, त्यो राम्रो कुरा होइन। यदि हामी क्याबिनेटमा छौँ भने राजीनामा लिएर नहिँडौँ, मन्त्री भएर बसौँ, राम्रो काम गरौँ। काम राम्रो गर्नु छैन भने राजीनामा दिएर निस्कौँ, खल्तीमा लिएर नहिँडौँ, कोही मन्त्री होस्, कुनै पार्टीको मन्त्री होस्। अब म जाँदैछु परराष्ट्रमा, अलिकति मात्रै बोल्नु छ, परराष्ट्रमा धेरै कुरा आइसक्यो। म परराष्ट्र मन्त्रीजीलाई के भन्छु भने एम्बेसडरको पद भनेको हचुवाको पद होइन, एम्बेसडरको पद भनेको टोकन अफ लभ होइन, एम्बेसडरको पद भनेको गरिमामय पद हो। त्यस्तो पदलाई हामी कहाँ भागभण्डामा बाँड्छ, जस्तो सुकै व्यक्तिलाई एम्बेसडर बनाएर पठाइदिन्छ। एम्बेसडरको उमा क्षमता छ छैन, राष्ट्रसँग राम्रो नीति बनाउन सक्छ कि छैन, दुई देशको बीचको सम्बन्ध राम्रो बनाउन सकिया छ कि छैन, तर पनि एम्बेसडरको गरिमामय पदमा नियुक्ति हामी गरेको अवस्था छ। मैले पनि धेरै एम्बेसडरजीहरूसँग भेटेको छु, जानेको छु, त्यस कारणले मैले बोलेको छु। म त्यतिकै बोल्दिनँ, म बुझेर गमेर पढेर मात्रै बोल्छु। त्यसकारण एम्बेसडरमा पनि एकदम गरिमामय पदलाई गरिमामय बनाएर राख्नलाई म परराष्ट्र मन्त्रीजीको ध्यान आकर्षण गराएँ। मैले उपराष्ट्रपति र राष्ट्रपति कार्यालयको बोल्दाखेरि म एउटा कुरा मात्रै भन्छु, उपराष्ट्रपतिको पदलाई अब राष्ट्रसभाको अध्यक्षसँग जान्छौँ, त्यसको लागि बरु संविधानमा संशोधन छिटो गरौँ। मैले योभन्दा विगतमा पनि बोलेको छु, किनभने उपराष्ट्रपतिको काम कर्तव्य अधिकारमा यति कमी छ, तर पद त गरिमामय पद हो। त्यसकारण उहाँलाई राष्ट्रसभाको अध्यक्षकोसँग जिम्मेवारीमा ल्याउँ र त्यसको लागि संविधानमा संशोधन गरौँ।